कुन चाहिँ भाटेले बन्द गर्यो भने हो? कुन चाहिँले अवार्ड नपाउने थाहा पाएछ गीतै बन्द गरिदियो भनेको। कति हाँस्ने, म त जहिले हाँसेको हाँसै गर्ने मान्छे हो। अरू जन्मिने बित्तिकै गरेर जन्मिने, म त आमाकै भुँडीभित्र हुँदा खट्टै हाँसेछ। आमाले 9 महिनामा जन्माउनु पर्ने 3 महिनामै भ्ल्याटै निकालिदियो। धरो धर्म ढाँटेको भए 13 दिनको पुण्यतिथि हो। कसले बोलाएको भन्छ मलाई? कसले हो? कता हो?
तारेमाम मुस्कान पासा तारेमाम।
काटारेमाम धन्यवाद। म त्यति झारपातहरूसँग हात मिलाउँदैन कि।
बसौँ न, बसौँ न, बसौँ न मुस्कान पासा।
कता हो?
तपाईँ त नेपाली चलचित्रका हिरो हिरोइन सबैलाई चिन्नुहुन्छ होइन?
मैले नचिनेर तेरो कान्छो हजुरबाउले चिन्छ त, मैले चिन्दैन हो नि।
अनि नेपाली चलचित्रको को को हिरो चिन्नुहुन्छ? शिवश्रेष्ठ चिन्नुहुन्छ?
कहाँ शिवश्रेष्ठ मेरो भतिजो हो नि, आफ्नो भतिजोलाई चिन्दैन होला, तर त्यो मेरो शिवश्रेष्ठसँग गम्भीर आपत्ति छ, एकदमै चित्त दुखाइछ मेरो।
कस्तो चित्त दुखाइ?
जो मान्छे भेट्दा पनि ओ साइराम भन्छ है, जसलाई भेट्दा पनि ओहो साइराम भन्छ है। हाम्रो गाउँको त्यो धुर्मुसी अस्ति भेट्नु गएछ, दाइ नमस्ते भनेछ, ओहो साइराम भनेछ। त्यो धुर्मुसीको नाम साइराम हो, त्यसको नाम सीताराम हो भन्ने जान्नु पर्ने। मलाई भयङ्कर चित्त दुखाइछ है, मलाई देख्दा पनि ओहो साइराम भन्छ। म त मुस्कान पासा हो नि, गम्भीर चित्त दुखाइछ मेरो। म हानिदिन्छु कि टेर हानिदिन्छु, कन्फ्युजै छु भनेको, हरेकै मान्छे हो म त।
तातो रिस नगर्नुहोस् मुस्कान पासा। अनि भुवन केसीज्यूलाई चिन्नुहुन्छ? भुवन केसीज्यूलाई?
भुवन केसी, भुवन केसी होइन, गर्लफ्रेन्ड बेसी होला। त्यो भुवन केसीको त आफूले खेलेको फिल्मको सङ्ख्या भन्दा बढी गर्लफ्रेन्ड छ अरे, मैले त्यही सुनेको हेर्नु है। अस्ति नै कुन हललाई ठर्काएछ, मेरो फिल्म मात्रै निकाल्न मेरो गर्लफ्रेन्डलाई मात्रै फोन गर्यो भने हाउसफुल हुन्छ भनेको। उसको र मेरो उमेर पनि मिल्ने, अलिअलि त मलाई पनि अनुदान दिए हुन्थ्यो है। मेरो स्माइलिङ चोरेर हिट खायो, हरेक फिल्ममा हेर्नुपर्छ, हिरोनी देख्न पाएको छैन गरे हुन्छ है। स्माइलिङ त चोरो चोरो, अहिले मैले त्यो बिचबिचमा यस्तो यस्तो गर्छु नि, यो जिब्रोले गर्ने पनि चोर दियो भने बर्बाद छ त, बर्बादै हुन्छ त।
अनि मुस्कान पासा, महानायक राजेश हमालज्यूलाई चिन्नुहुन्छ?
राजेश हमाल, त्यो राजेश हमालको नाम नलिए, त्यो राजेश हमाल बिचरा शहीद भयो, शहीद भयो त्यो बिचरा यार।
कसरी पासा?
बिहे गर्यो नि, बिहे गर्यो है, खाउ खाउला लाउला भन्ने उमेरमै शहीद भयो बिचरा। अब त्यसले त्यो पहिला एउटा डायलग बोलेको थियो, शङ्कर हो मेरो नाम। त्यही डायलगले कति राम्रो काम गर्यो। शङ्कर होटेलले फट्टै सिटेमा भात खुवाइदियो, छक्कै पऱ्यो उनीहरू। त्यसै पनि चुइया मान्छे स्पोन्सरै पायो यार। अब यो डायलग त्यतिखेर बोलेको अहिले राम्रो काम गर्यो, पछि चाहिँ यो डायलगले पिरोल्छ त्यसलाई बिचरा।
कसरी पिरन्छ?
अब त्यो बिहे गर्ने बित्तिकै सुहागरात मनाउन धुलीखेल गयो है। अगाडि नै वाइनको बोतल थियो, वाइनको बोतल देखिनु भनेको गर्भवती भइ नै सक्यो। अब पछि उसको बुढी गर्भवती भएर बसेको बेलामा उताबाट आएर हे शङ्कर हो मेरो नाम भन्ला, ठ्याक्कैसँगले बच्चो तर्सेर 9 महिनामा निक्लिनु पर्ने 1.5 महिनामा निक्ल्यो। राजेश हमाललाई अब चाहिँ यो डायलग रोक्नुपर्छ है, अब चाहिँ रोक्नुपर्छ।
हुन्छ हुन्छ, यो काम गरौँला। अनि पासा, तपाईँले जीवन लुइटेलजीलाई चिन्नुहुन्छ?
जीवन लुइटेल होइन, त्यो त अवार्ड लुइटेल हो। सबै अवार्ड उनले मात्रै थाप्ने कुरा हुन्छ। आज चाहिँ कहाँबाट चिप्लिएर जय हाम्रे पायो। आज चाहिँ दर्शकले नै मलाई भन्छ म एनाउन्स गर्छु भनेछ क्या अरे है। त्यस्तो भयो। म त एकदम हरामी मान्छे हो।
ठिक छ मुस्कान पासा, हिरोहरू त सबै चिन्नु हुँदो रहेछ।
अनि हिरोइन चाहिँ को को चिन्नुहुन्छ? करिश्माज्यूलाई चिन्नुहुन्छ?
करिश्मा, करिश्मा भन्दा पनि त्यसको बहिनी करिना चाहिँ वान पिसै होला।
करिश्मा
अब त्यसलाई त्यो सैफली हो कि के भन्ने के गर्यो है, सैफलीले फिलिली नै बनाइदियो बिचरा। अब अहिले डिभोर्स हुनेछ अरे भन्ने हल्ला छ, उता डिभोर्स हुने बित्तिकै म स्ट्यान्ड बाई छैन, के पर्ला पर्ला।
हे तेरी पासा, उता बम्बईको करिश्मा भने होइन क्या, हाम्रै नेपालकी सुन्दरी करिश्मा मानन्दरको कुरा गरे।
कहाँ करिश्मा मानन्दर?
करिश्मा मानन्दर
त्यो करिश्मा मानन्दर त मेरो भतिजी नि बिचरा, मानन्दर भतिजी भएन बिचरा। त्यो बाबु साहेब भन्ने फिल्म बनायो, टन्न पैसा कमाएर अमेरिकै गायब भयो। अहिले फर्केर आयो, आउनु त हो, तर हाम्रो खानदानको इज्जतै माटोमै मिलाइदियो त्यसले, माटोमै मिलाइदियो।
कसरी पासा?
संवेदनशील ठाउँमा टाटो छोडिदियो नि, संवेदनशील ठाउँमा टाटो छोडेर इज्जतै माटोमा मिलाइदियो। अस्ति एउटा कार्यक्रममा हो, तेरो त्यो भतिजीलाई प्रमुख अतिथिलाई भन्ने भन्यो, मैले करिश्मालाई फोन गरेर चाहिदियो भने प्रमुख अतिथि बनेर गएछ, स्वयंसेवकले बिल्ला लिएर गएछ, फर्केर आएछ, किन नलाइदिएको भनेको त पहिल्यै टाँसिसकेको रहेछ। इज्जतै माटोमा मिलाइदियो।
भयो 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 भयो, टेन्सन नलिनुहोस्, बसौँ बसौँ पासाजी। अनि पासाजीले रेखा थापा चिन्नुहुन्छ?
रेखा थापा मेरो एक्स गर्लफ्रेन्ड हो नि, 4.5 वर्ष कन्टिन्यू लभ गरेर टिक्क लगाएर छोडिदिएको है।
हजुर
पछि गएर छविसँग बिहे गर्यो, छविसँग पनि टुक्रेर अहिले सुदर्शन कवितिर लागेछ। अब यो सुदर्शन कविसँग पनि फिल्म रिलिज नहुन्जेलसम्म मजाले कविता लेख्छ है, रिलिज भएपछि यो कवि पनि कहाँ पुग्छ बिचरा है। पत्रकारहरू पनि के भएको हो, सधैँ खल्ती खाली कसरी बनायो हिम्मतवाली लेख्दैन, सुदर्शनलाई भाग भएको मात्रै लेख्छ। मैले त्यस्तो अपर्च्युनिटी पाउनै छोडिहाल्यो।
भइहाल्यो, टेन्सन नलिनुहोस्। अनि पासाले प्रियङ्का कार्की चिन्नुहुन्छ?
प्रियङ्का कार्की भन्ने चाहिँ यहाँ गर्छ बिचरा। प्रियङ्का कार्की, त्यो प्रियङ्का होइन श्रीलङ्का हो।
प्रियङ्का कार्की
त्यसले त्यो नाइ नभन्नु लट्टु फिल्ममा कति रोएको होला, रुँदा रुँदा त्यसले झारेको आँसुको भेले श्रीलङ्कै बगाइदिएला जस्तो लाग्यो। रुँदा पनि खत्रै रुने हो है। अस्ति कुन चाहिँ एउटा पत्रिकामा डाइनिङ टेबलमा त एकदम मजा हुन्छ भनेछ। त्यो डाइनिङ टेबलको मजा कस्तो हुन्छ मैले पनि अनुभव गर्न पाए हुन्थ्यो। मैले त घरमा दुईवटा डाइनिङ टेबलै किनिसकेको थिएँ, एउटा के भयो भने अर्को स्ट्यान्डमै लानु परेन। त्यो प्रियङ्काको नम्बर कति हो भन्दा भएको
ए थाहा छैन मलाई, नचाहिने नचाहिने डाइनिङ टेबल के टेबल के के टेबल भइया भइया कुरा गर्नुहुन्छ यार पासा, तपाईँ बुढो मान्छे भएर। सुन्नुहोस् त पासा, अनि के के अधिकारी चिन्नुहुन्छ?
त्यो के के होइन दहीको ठेकी हो, जिउडाल पनि पुरै ठेकी ठेकी परेको छ है। अभिनय पनि दहीकै ठेकी जस्तो गर्छ, दहीको ठेकी हो। म चिन्छु उसलाई, अहिले लाइनमै छु म पनि।
अनि गरिमा पन्तलाई चिन्नुहुन्छ पासा?
त्यो गरिमा भन्नेले चाहिँ गर्यो ल, गरिमा भन्नेले गर्यो ल, नेपाल चलचित्र उद्योगको गरिमै बढाइदियो, जस्तो नाम त्यस्तै काम गरेर देखाएन। सार्क फिल्म फेस्टिभलमा खत्रै बोलेछ, ताली पड्क्यो नि त भोलि। त्यसले चाहिँ नाम अनुसारको काम गरेर देखाइदियो ल, मान्यो मैले।
गरिमाको विषयमा सही बोल्नुभयो तपाईँले। अनि पासा, तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
चलचित्र त पहिला पहिला हेर्थ्यो, बिचमा आएर त्यो 6 कान 6 भन्ने हेऱ्यो, धुर्मुसेले खेल्या भएर त्यो 6 कान 6 होइन रहेछ नि, त्यो त 1 1 कान 1 पो रहेछ र।
के रहेछ?
भयभरको पैसा एक्लैले कमाएर 5जना हिरोलाई टुवा पारेर बिहोसै बनाइदिएको। सबै दिपक राजगिरीको शत्रु आएको रहेछ यहाँ, टुवालै बनाइदिएछ नि। त्यो दिपक राजगिरी भन्ने मान्छेलाई त सलमान खानले खोजिरहेको रहेछ, भेटो भने त्यसलाई सिटाइदिन्छ ल, सिटाइ नै दिन्छ ल।
किन सलमान खानले दिपक राज गिरीजीलाई किन खोजे?
विश्वमै सबभन्दा झुर क्यारिकेचर गर्ने यही रहेछ भनेर सलमानको अभिनय गरेको उदित नारायण देखिएछ। दिपाश्रीको कारणले मात्रै हात नहालेको सलमानले, नहाल्ने हुन त यो दिपाश्रीसँग त मै आशावादी छु है। राम्री पनि कति राम्री हुँदै हुँदै आएकी झन् झन् राम्री झन् झन् राम्री मोटाएर फर्सी जस्तो भइसक्यो। कुन बेला ठ्याक्कै दुई फ्याक हुन्छ र एउटाले तरकारी पकाएर खाइदिन्छ, दिपक राज गिरी हेरे हेरे हुन्छ।
अनि 6 एकान 6 पछि अर्को फिल्म कुनै हेर्नु भएन?
नाइ नभन्नु ल टु भन्ने हेर, फिल्मको नाम पनि के हो, नाइ नभन्नु ल, भात खान्छु ल, पाइखाना जान्छु ल, सुत्छु ल, यस्तो पनि नाम हुन्छ। मेरै साथीले बनाएर लुडायो, पैसा धरो कमायो। त्यो विकास आचार्य त मेरो आफ्नै साथी हो नि।
ए
त्यो त चलचित्र निर्देशक मात्रै होइन, नेपाल तालु खुइले समाजको केन्द्रीय अध्यक्ष पनि हो। गरेर बाबु यहाँ रो भनिहालेछ है, एउटा मरिदिएर रुँदो रहेछ, अर्को पक्लकै मर्दो रहेछ। फिल्मले करोडौँ कमाइदियो। मर्ने कसैलाई रहर हुँदैन। मलाई अहिले मर्ने इच्छा छैन। यस्तो महँगी, यस्तो भ्रष्टाचार, यस्तो अशान्ति भएको देशमा कसैलाई बाँच्ने रहर हुन्छ? यस्तो पनि गीत लेख्नुहुन्छ डाक्टर जस्तो मान्छेले। मर्ने कसैलाई रहर हुँदैन, नमरेको के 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 हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। आज मैले हानिदियो त्यसलाई। सहरमा मात्रै मान्छे मर्छ, गाउँमा मान्छे मर्दैन। अस्ति हाम्रो गाउँमा झाडा पखालाले 5 जना मान्छे मर्यो, दादुराले 10 जना मर्यो। डाक्टर जस्तो मान्छेले पक्षपात गर्ने हामीलाई यहाँ त्यसले गर्न खोज्यो के भन्नु?
होइन, त्यो गीत मैले लेखे होइन भने
तैँले नलेखे पनि बुद्धि पुऱ्याउनु पर्दैन। डाक्टर कृष्णहरि कि रामहरिले लेखेको भेटो भने हानिदिन्छु म। त्यसरी हुन्छ। बरु ब्यालेन्स गर्न भए पनि मान्छे नमर्ने, गाउँ सहर हुँदैन भन्ने भए पनि चित्त हुन्छ। हामी गाउँको मान्छेलाई हेर्ने सिधो कुरो गर्नु पर्यो।
भइहाल्यो। मुस्कान पासा, तातो रिस नगर्नुहोस्। हेर्नुहोस् है, अब गीत लेखक पनि त्यस्तै छन्, नायिकाज्यू पनि त्यस्तै छन् है। अब यो नेपाली चलचित्र उद्योगले फड्को मार्नको लागि सुधार गर्नुपर्ने कुरो के के छ त?
अब पहिलो कुरो के भन्दाखेरि भए राज्यले कलाकारहरू राष्ट्रको गहना भन्छ, तर कलाकार राष्ट्रको गहना होइन, कलाकार त दर्शकको गहना हो। दर्शकले माया गरेर कलाकार, आफ्नो श्रम र पसिनाले कलाकार भएको। आजसम्म कुनै कलाकार विदेशी भूमिमा ट्रेनिङ गरेर राज्यको ढुकुटीबाट पैसा पठाएर ट्रेनिङ गरेर आएको रेकर्ड छ? आजसम्म कुनै कलाकारले सञ्चय कोष पाएको, पेन्सन पाएको रेकर्ड छ? कलाकार राष्ट्रको गहना होइन। यहाँ त कलाकार पनि कस्ता भयो भन्दा कोही माओवादीको कलाकार, कोही एमालेको कलाकार, कोही काङ्ग्रेसको कलाकार, कोही राप्रपाको कलाकार। राष्ट्रको कलाकार खोइ त यहाँ, राष्ट्रको कलाकार खोइ त यहाँ। अहिले जनताले सबै पार्टीको पनि नेतृत्व हेरिसक्यो, एउटा मात्रै क्षेत्रको नेतृत्व हेर्न बाँकी छ, त्यो कलाकारिता क्षेत्रको। यस्तो बेलामा हाम्रो कलाकारहरू कोही चलचित्र विकास बोर्डको अध्यक्ष पड्काउन पाए हुन्थ्यो भनेर धाउने, कोही सेन्सर बोर्डको सदस्य हुन पाऊँ भनेर धाउने, यस्तो पनि हुन्छ यहाँ। हुनुपर्छ त अब सबै कलाकार एक हुनुपर्छ। म एउटा दर्शकको नाताले भने यही होला, यही हो। म अहिले बिदा भयो है, धेरै टाइम नलिउँ होला, म अहिले जान्छु पनि। कहाँ भन्नु बिर्सिहालेछ, बर्बाद भयो यार। आफूले कहिले उचाल्न पाउँदैन, अर्काको भए पनि उचाल्नु एउटा कस्तो साह्रो।
ल ल ल
Thank you jury, thank you audience है, thank you my mom. मामा, म मेरो ममको सपना पुरा भयो, धन्यवाद है। जित्यो जित्यो जित्यो।
जीवन लुइटेलजी, वास्तवमा त्यो अवार्ड तपाईँको हो। हेर्नु त, पासाले लिएर गयो, फलो गरौँ उहाँलाई। ओ पासाजी,